जङ्गलमा शेरको प्रवेश हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै यही मितिमा अर्को पनि इन्ट्री हुँदैछ रे त्यही समयमा। खैर, यो कुरा छोडौँ। नेपाली चलचित्र इन्डस्ट्रीमा एउटा किङ भनेको अभिनेता पल शाह हो। नेपाली चलचित्र इन्डस्ट्रीमा नमेटिने छाप छोड्ने एउटा एकमात्र अभिनेता हो पल शाह। अभिनेता पल शाहको चलचित्र ब्याक टु ब्याक सफल भइरहेको बेलामा अहिले यो चलचित्र आ बाट आमा को चर्चा त्यतिकै चुलेको छ। अभिनेता पल शाहको विषयमा बोल्ने हो भने चलचित्र उहाँको छोयो अथवा अभिनेता पल शाहले साइन गरेको चलचित्र अहिले पछिल्लो समयमा ब्याक टु ब्याक हिट भएको छ, सफल भएको छ। माघ 16 गतेबाट प्रदर्शनमा आउन लागेको यो चलचित्र पक्कै पनि नेपाली अडियन्सले अत्याधिक रुचाउनेछ र 51 दिन पार गर्छ यो चलचित्रले भन्ने अनुमान अहिले नै लगाइसकेको छ। हुन त यही डेटमा अन्य कुनै चलचित्र पनि आउँदैछ रे, प्रदर्शन हुँदैछ रे, तर हाम्रो टिमलाई अहिलेसम्म जानकारी आएको छैन यही 16मा अर्को चलचित्र पनि आउँदैछ भनेर त्यो टिमले हामीलाई जानकारी गराएको छैन। अहिले मात्र आ बाट आमाको टिमले माघ 16 गतेबाट नेपालभरि अल नेपाल रिलिज हुँदैछ भनेर हाम्रो टिमलाई जानकारी आइसकेपछि यही चलचित्रको बारेमा हामीले तपाईँलाई जानकारी दिएको छौँ। अभिनेता पल शाह भन्ने बित्तिकै म्युजिक भिडियोको किङ र स्टार, सुपर स्टार पनि भन्न चाहन्छु। अभिनेता पल शाहको म्युजिक भिडियोदेखि नेपाली चलचित्र ठुलो पर्दा होस् या सानो पर्दाको म्युजिक भिडियो अथवा चलचित्रलाई नेपाली अडियन्सले अत्याधिक रुचाएको छ र माघ 16 गते यो दिन पर्खाइको विषय बनेको छ नेपाली दर्शक, नेपाली चलचित्र इन्डस्ट्रीमा र नेपाली मिडिया क्षेत्रमा चाहिँ माघ 16 गते ऐतिहासिक दिन हुनेछ र चलचित्र क्षेत्रको लागि माघ 16 गते महोत्सव हुनेछ। माघ 16 गते चलचित्र आ बाट आमा लाग्दा अभिनेता पल शाह मात्र होइन, आ बाट आमाको परिवार मात्र खुसी होइन कि नेपाली कलाकार, नेपाली चलचित्र इन्डस्ट्री, नेपाली सिङ्गो चलचित्र क्षेत्र नै खुसी हुने दिन हो माघ 16 गते। यदि तपाईँ पनि यो चलचित्र हेर्न चाहनुहुन्छ भने पक्कै पनि माघ 16 गते तपाईँ आफ्नो नजिक सिनेमा हलमा गएर आफ्नो सिट सुरक्षित राख्नुहोला। र ट्रेलर टिजर आइसकेको छ, गीत पनि आइसकेको छ। यही क्रममा चाहिँ यो गीत अथवा टिजर ट्रेलरलाई नेपाली अडियन्स दर्शकले अत्याधिक रुचाइदिनु भएको छ। त्यही भन्न चाहन्छु, माघ 16 गते मात्र आ बाट आमा रिलिज हुँदैछ। तपाईँ आफ्नो नजिकको सिनेमा हलमा हेर्न नभुल्नुहोला।